सम्पूर्णमा नमस्कार। म डा. विष्णु मिश्रा, हाल बेलका नगर अस्पतालमा मेडिकल अधिकृत तथा बेलका नगर अस्पताल प्रमुखको रूपमा कार्यरत छु। हाल आउँदै गरेको हामी नेपालीको नयाँ वर्ष 2083को सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको यस नयाँ वर्षमा सुखद, सुस्वास्थ्य तथा दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु।
डाक्टर साहब, अहिले हाम्रो बेलका नगर अस्पतालमा कस्ता कस्ता केसहरू बढी देखिरहेका छन्?
हाल बेलका नगर अस्पतालकै इमर्जेन्सीको रिपोर्टिङको कुरा गर्ने हो भने सिजनल भेरिएसन मोस्ट कमनली तपाईँको दूषित पानीले गर्दाखेरि एक्युट ग्यास्ट्रोइन्टराइटिस तथा सिजनल भेरिएसनमा चाहिँ तपाईँको dengue infection, scrub typhus infection, enteric fever, typhoid भन्छौँ हामी, यस्ता प्रकारको चाहिँ नि इन्फेक्सियस रोगहरू चाहिँ नि बढ्दै क्रममा देखिन्छ।
त्यो भनेको त्यसको सिम्टम्सहरू चाहिँ कस्ता देखिने रहेछ?
अब इन्टेरिक फिभरकै कुरा गर्ने हो अथवा स्क्रब टाइफसको कुरा गर्ने हो भने हाई ग्रेड फिभर, तपाईँको रुघाखोकी, त्यो ग्यास्ट्रोइन्टराइटिसको कुरा गर्ने हो भने फ्रिक्वेन्टली लुज स्टुल, यस्ता किसिमको समस्याहरू लिएर हामी बिरामी इमर्जेन्सीमा आउने गरेको देखिन्छ।
ए, अब यो गर्मी महिना पनि बढ्दैछ।
हजुर।
होइन, के कस्ता प्रकारले रोगहरू आउन सक्लान् या हामी कसरी अब यो गर्मी महिनाबाट निम्तिन सक्ने समस्याहरूबाट कसरी बच्न सकिएला?
अब विगतकै कुरा हेर्ने हो भने चाहिँ नि मोस्ट कमनली तपाईँको हामी नेपालीले ट्रेन्ड हेर्ने हो देशकै नेपालकै कन्टेक्समा भने हामीलाई नेपालीले सबसे बढी सताउने भनेकै डेङ्गी इन्फेक्सनले हो। हामी बेलुकामा मात्र होइन कि हामी देशव्यापीकै रूपमा रिपोर्टिङको कुरा हेर्ने हो भने डेङ्गी इन्फेक्सनले निकै प्रकोपै ल्याए जस्तो चाहिँ
डेङ्गी इन्फेक्सन भनेर चाहिँ ठ्याक्कै जनमानसले बुझ्ने तरिकाले थोरै भनिदिनुहोस्।
डेङ्गी इन्फेक्सन भनेको चाहिँ नि एडिस इजिप्टी भन्ने फ्लेभी भाइरसले टोकाइबाट, लामखुट्टेको टोकाइबाट चाहिँ नि सर्ने गरेको देखिन्छ।
एक प्रकारको लामखुट्टेको टोकाइ।
लामखुट्टेको टोकाइबाट सर्ने गरेको रोग हो यो चाहिँ नि। मोस्ट कमनली अब बेलका भनेको ठाउँमा चाहिँ नि अब जङ्गली एरिया भएर पनि होला होइन, अब मोस्ट फ्रिक्वेन्ट नै केसेस राइज अप भएको देखिसकेको छौँ हामीले। डेङ्गी भाइरस र स्क्रब टाइफस यो दुईवटा चाहिँ नि हामीले निकै नै देखा परेको छ बेला।
अब कसरी बच्न सकिएला?
अब यसको टोकाइ र बचाइबाट बच्नु पर्यो। अब आफ्नो सराउन्डिङ्स, घर वरिपरि सरसफाइ गर्नु पर्यो, मस्क्युटो रेपिलेन्ट्सहरू युज गर्नु पर्यो। लामखुट्टेबाट बच्नलाई मच्छर जाली होइन, हजुर, मच्छरदानी चाहिँ नि प्रयोग गर्न सकिन्छ।
मच्छरदानी।
यस्ता किसिमले चाहिँ नि हामी यो प्रकोपहरूबाट चाहिँ नि बच्न सकिन्छ।
हस्, धन्यवाद सर। हस्।